नमस्कार, म डाक्टर केबी पौडेल। मैले केही समय अगाडि प्रतिबद्धता पनि गरेको थिएँ, म केही मोटिभेसनल टिप्सहरू, मोटिभेसनल उदाहरणहरू यहाँहरूको बिचमा पस्किनेछु भनेर। आज पनि म यहाँहरूलाई एउटा मोटिभेसनल भिडियो उपलब्ध गराउनेछु, जुन धेरैको हुने थिएन, 3 देखि 5 मिनटको हुनेछ, जहाँ उदाहरण पेश गरिनेछ। एकजना डाक्टर अत्यन्तै हताश पताश हताश पताश गरेर हस्पिटल आउन दगुर्छ। जति सक्दो छिटो कसरी हुन्छ, ऊ एकदमै हतारिएर हस्पिटल आउँदै हुन्छ। उतातिर हस्पिटलले पनि एकजना बच्चाको चाहिँ अपरेसन गर्नुपर्नेछ, तपाईँ जस्तोसुकै अवस्थामा भए पनि आउनुपर्ने हुन्छ र आफ्नो डक्टरीय भूमिका निर्वाह गरिदिनु पर्ने हुन्छ भनेर रिक्वेस्ट गरेको हुन्छ। त्यही अनुसार नै डाक्टर अत्यन्तै हतारिएर हताश हताश जति सक्दो छिटो कुदेर चाहिँ डाक्टर हस्पिटल आइपुग्नुहुन्छ। त्यति बेला ती बिरामी कुरेर बसेका बच्चाका आफन्तहरूले डाक्टरलाई देखेर, तपाईँले किन ढिला गरेको, तपाईँले अलिक छिटो गर्नु पर्दैन, यहाँ हाम्रो बच्चालाई तलमाथि केही भयो भने को जिम्मेवारी हुन्छ, अथवा त्यस्तै कुराहरूले चाहिँ डाक्टरलाई उनीहरूले प्रेसर दिइराखेका थिए। र डाक्टर आउनुभयो, अत्यन्तै हताशमा आउनु भएको छ, जति सक्दो छिटो कुद्न सकिन्छ त्यति छिटो कुदेर चाहिँ उहाँ आउनुभयो र आफू अपरेसन थिएटरमा छिर्नुहुन्छ। अपरेसन थिएटरमा छिरिसकेपछि उहाँ आफ्नो अपरेसन क्रियामा लाग्नुहुन्छ, जुन बच्चालाई बचाउनको लागि उहाँले हर प्रयास गर्नुहुन्छ, आफ्नो ड्युटी निभाउनुहुन्छ, आफ्नो धर्म पालन गर्नुहुन्छ र त्यो बच्चालाई अपरेसन गरेर सक्सेस गर्नुहुन्छ। उहाँ अत्यन्तै हतारिलो मोडमा त हुनुहुन्थ्यो, तर पनि आफ्नो एउटा डक्टरीय धर्म चाहिँ छोड्नु हुँदैन भनेर उहाँले आफूलाई संयमित बनाइराख्नु भएको थियो। उता बाहिरतिर बच्चाका आफन्तहरू अत्यन्तै डराएका थिए, बच्चालाई तलमाथि केही भइहाल्ला कि, यो डक्टरको कारणले हो, यो डक्टर किन ढिला गरेको, एउटा हस्पिटलमा जागिर खाने मान्छे त बेलामा आउनुपर्छ नि, अथवा या हो चिजहरू मान्छेले भन्ने गर्थे। त्यही क्रममा डाक्टरले जब आफ्नो अपरेसन सक्नुभयो, अपरेसन सक्सेस गर्नुभयो होइन, बच्चालाई चाहिँ जब सबै कुराहरूले अब बच्चा ठिक छ है भन्ने कुरा भइसकेपछि उहाँ त्यहाँबाट बाहिर निस्किनुहुन्छ हस्पिटलबाट। उहाँ बाहिर निस्किँदै गर्दा डाक्टर साहब के भयो बच्चालाई, के भयो, कस्तो भयो, कस्तो भयो भनेर सबैले अत्तालिएर सोध्छन्। र अत्तालिएर सोद्धा डाक्टर साहबले जवाफ दिनुहुन्छ, बच्चालाई एकदमै ठिक छ, एकदमै राम्रो छ, बच्चाको बारेमा केही चिन्ता लिनु पर्दैन, तपाईँहरू ढुक्क हुनुहोस् भन्दै गर्दा झनै आक्रोशित हुन खोज्छन् ती मान्छेहरू। तर डाक्टर अपरेसन सकेर त्यति बिरामीको बच्चासँग बोलिसकेपछि उहाँ त्यहाँबाट निस्किनुहुन्छ र त्यहाँबाट निस्किएर फेरि यति छिटो दौडेर उहाँ चाहिँ आफू जहाँबाट आउनुभएको थियो त्यहीँ जानुहुन्छ। बडा अचम्मको कुरा छ। जब डाक्टर त्यसरी दौड्न थाल्नुहुन्छ आफ्नो ज्यानले जति सक्दो चाहिँ म अब चाहिँ भन्ने तरिकाले उहाँ कुदेर गइसके पछाडि ती बिरामीका आफन्तहरू झनै आत्तिन्छन् र आत्तिएर भन्छन्, हाम्रो बच्चालाई पो केही भइहाल्यो कि, यो डाक्टर त त्यसरी पो भाग्यो हो कि, डाक्टर त्यसरी भाग्न मिल्छ, त्यसरी कुद्न मिल्छ भनेर झनै आन्दोलन उठाउन थाल्छन् त्यहाँनिर। र त्यो आन्दोलन उठाइसके पछाडि त्यहाँ नर्स हुनुहुन्छ, नर्सले सम्झाउनुहुन्छ, तपाईँहरू यसरी हल्ला नगर्नुहोस्, तपाईँहरूको बच्चा ठिक छ, अपरेसन सक्सेस भएको छ, डाक्टरले सक्सेस गरेर जानुभएको छ, त्यसैले तपाईँहरू यो यसरी क्रुद्ध नहुनुहोस् भनेर उहाँले भन्दा झनै त्यो भिड आक्रोशित हुन पुग्छ, डाक्टर त्यसरी भाग्ने, त्यसरी कुद्ने भनेर। अन्तत नर्सले भन्नुहुन्छ, हेर्नुहोस्, यथार्थ कुरा तपाईँहरूले थाहा पाउनु भएको छैन, यथार्थ कुरा थाहा पाएर मात्रै जहिले पनि तपाईँहरू कराउने गर्नुहोस्। थाहा छ तपाईँहरूलाई यथार्थ कुरा के हो? वास्तवमा उहाँ डक्टरको आफ्नो छोरी, डक्टरको आफ्नो छोरी आजै बिहान एक्सिडेन्टमा परेर उहाँ मृत हुनुभएको छ। उहाँलाई घाटमा लानुपर्ने अवस्थामा हाम्रो अवस्थालाई स्वीकारेर डाक्टर आफ्नो धर्म निभाउन आउनु भएको छ। हेर्नुहोस् त कहाली लाग्दो अवस्था कस्तो छ। त्यसैले आफ्नी छोरीलाई कति बेला जलाउनको लागि, आगो लगाउनको लागि पुगौँ भनेर कुद्दै गरेको एउटा बाउ तपाईँहरूको बच्चालाई बचाउन आएको छ। त्यसैले तपाईँहरू कुरा नबुझिकन यसरी आन्दोलन नगर्नुहोस् भनेर भन्दा बिचरा त्यसपछि सबैजनाले पछुतो मान्छन् र उनीहरूले भन्छन्, हामीले ठुलो गल्ती गरेछौँ। त्यस्तो अवस्थामा पनि डाक्टरले आएर हाम्रो बच्चालाई बचाइदिनु भयो। वास्तवमा कुरै नबुझिकन, यथार्थ के हो नबुझिकन हामी त्यो चाहिँ अरेको भरमा लैलैमा लागेर यसो भनियो, हामी सबै यहाँहरूप्रति क्षमा प्रार्थी छौँ भनेर क्षमा माग्छन्। त्यसैले आदरणीय साथीहरू, कसैले पनि वास्तविक धरातल, वास्तविक यथार्थ नबुझिकन कसैको पनि टिका टिप्पणी नगरौँ, कसैको पनि विरोध नगरौँ र जे हो त्यो यथार्थ बुझेर मात्रै हामीले अरूको विरोध अथवा अरूको चाहिँ लखेट्ने कामहरूलाई त्यो कुरा गर्नुपर्ने हुन्छ। त्यसैले यथार्थ बुझौँ, कागले कान लगो अरे भनेर नछामिकन हामी चाहिँ कागको पछाडि दौडिन्छौँ। पहिले आफ्नो कान समात्ने गरौँ अनि मात्रै कागको पछि दौडौँ भन्न चाहन्छु। यति भन्दै आजको यो पहिलो अध्याय, पहिलो एपिसोड यहाँहरू सबैलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिएर मलाई चाहिँ अरू नयाँ नयाँ भिडियो ल्याउनको लागि उत्साहित गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूबाट म बिदा हुन्छु। नमस्ते।